सहकारी ठगी प्रकरणमा सत्तारुढ दलका नेतामाथि समेत अनुसन्धान सुरु गर्न सरकारलाई दबाव बढ्दै धनराज गुरुङ र ऋषिकेश पोखरेलमाथि छानबिन गर्न काँग्रेस महामन्त्री थापाको माग। बदलिँदो परिवेशमा फौजदारी न्याय प्रणालीमा सुधारको खाँचो, अनुसन्धान र अभियोजनलाई प्रभावकारी बनाउनु पर्नेमा सरोकारवालाहरु एकमत। व्यवसायी मीनवहादुर गुरुङले एमालेलाई जग्गा दान दिएको विषयमा परेको मुद्दामा सर्वोच्च अदालतद्वारा अल्पकालीन अन्तरिम आदेश, जग्गाको हक तत्काल हस्तान्तरण गर्न नपाइने। इण्डोनेसियामा आइफोन 16 को बिक्रीमा प्रतिबन्ध, तोकिएको मापदण्ड पूरा नगरेको दावी। र थाइल्याण्डमा आयोजित जुनियर वल्र्ड गल्फ च्याम्पियनसिपमा नेपाली गल्फर सद्भाव आचार्य सहित 4 खेलाडीले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
सहकारी ठगी प्रकरणमा सत्तारुढ दलका नेतामाथि समेत अनुसन्धान र छानबिन गर्न सरकारमाथि दबाव बढ्दै गएको छ। सहकारी ठगीमा सत्तारुढ दलका नेतालाई जोगाउन खोजेको भन्दै चर्को आलोचना भइरहेका बेला नेपाली काङ्ग्रेसका एकजना महामन्त्रीले सहकारीको रकम अपचलनमा जोडिएका एमाले र काङ्ग्रेसका नेतामाथि समेत अनुसन्धान गर्न माग गरेका छन्। सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने लगायतमाथि कानुनी प्रक्रिया जारी रहँदा विपक्षी दल र नागरिक स्तरबाट सहकारी ठगीमा संलग्न काङ्ग्रेस र एमालेका नेतालाई सरकारले उन्मुक्ति दिएको भनी व्यापक आलोचना भइरहेको छ। त्यही विषयलाई लिएर सरकार र सत्तारूढ दलमाथिको टिप्पणी बढिरहँदा काङ्ग्रेसका महामन्त्री गगन थापाले काठमाडौँमा आयोजित एक कार्यक्रममा सहकारी ठगीको सन्दर्भमा काङ्ग्रेस र एमालेका नेतामाथि समेत छानबिन हुनुपर्ने बताउनु भएको हो। काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद ऋषिकेश पोखरेलको नाम लिँदै महामन्त्री थापाले भन्नुभयो,
पार्टीको उपसभापति माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो, बहस भयो, थप अनुसन्धान गर्नुपर्छ। म त सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, बकाइदा अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नु पनि पर्छ। यो हामीले स्थापित गर्ने भन्ने कुरा नेकपा एमालेको ऋषि पोखरेलजीको नाम आयो, गर्नुहोस् अनुसन्धान। अनुसन्धान गर्नुहोस् मात्र होइन, यदि गल्ती गर्नुभएको छ भने अभियोजन पनि गर्नुहोस्, दण्ड पनि दिनुहोस्।
सहकारीको रकम अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेको संलग्नताबारे संसदीय छानबिन समिति गठनका लागि संसदभित्र र बाहिर दबाब दिन अगुवाई गरेका काङ्ग्रेस महामन्त्री थापामाथि आफ्नै पार्टीका नेताबारे भने मौन बसेको आरोप लाग्दै आएको थियो। यही पृष्ठभूमिमा थापाले सार्वजनिक कार्यक्रममा बोल्दै काङ्ग्रेसका नेतामाथि समेत छानबिन हुनुपर्ने माग गर्नुभएको हो। कुनै पनि दलका नेतालाई उन्मुक्ति दिन नहुने उहाँको भनाइ थियो।
यो देशमा के स्थापित गर्नुपर्ने छ भने कोही पनि मानिस जुनसुकै राजनीतिक दलको होस्, काङ्ग्रेस होस्, एमाले होस्, रासोपा होस्, राप्रपा होस्, ठुलो होस्, सानो होस्, शक्तिशाली होस्, 5 पटक प्रधानमन्त्री बनेको मान्छे होस् कि अहिले भइरहेको प्रधानमन्त्री होस् कि भोलि प्रधानमन्त्री हुने मान्छे होस् कि जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि छैन। सबै न्यायको कठघरामा सबै उभिनुपर्छ भन्ने कुरा पनि सरकारले स्थापित गराउन सक्नुपर्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले अनुचित कार्यमाथिको अनुसन्धानबाट अख्तियारलाई हटाएपछि भ्रष्टाचारको स्रोतमा आफूहरू पुग्न नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले आयोगको क्षेत्राधिकारमा नपर्दा भ्रष्टाचारमा संलग्न कर्मचारीलाई कारवाही गर्न खोज्दा ट्रेड युनियनले दबाव सिर्जना गर्ने गरेको बताउनुभयो। प्रमुख आयुक्त राईले भन्नुभयो,
अनुचितको विषयलाई हिजो हटाइयो, एउटा परिवेशमा चाहिँ त्यसको गलत प्रयोग भयो भन्ने किसिमले चाहिँ हट्यो संविधानबाट। तर त्यस अनुचितबाटै सुरुवात हुन्छ करप्सनको चाहिँ सुरुवात चाहिँ मूल चाहिँ स्रोत चाहिँ त्यही हुन्छ। अब अनुचितलाई निकालिदिइसकेपछि के भयो त अख्तियारको भ्रष्टाचारको उसमा त्यो स्रोतमा हामी पुग्नै सक्दैनौँ। अनुचितै हेर्न नपाएपछि त्यो त हामीले नै गर्न सक्दैनौँ। अब अनुचित नभएपछि के हुने भयो? त्यो अनुचित गरेको कारबाहीलाई दुईटा हुन्छ। एउटा अख्तियारले कारबाही चलाउँदाखेरि कि चाहिँ त्यो केसै फाइल गर्नु पर्यो, अनुचितलाई नै भ्रष्टाचार भनेर केस फाइल गर्नु पर्यो एउटा, कि चाहिँ हामीले अनुचितबाट भ्रष्टाचार भएको छ भने छोडिदिनु पर्यो कि तामेलीमा। त्यहाँ करेक्सन गर्ने मौका पनि दिन पाइँदैन, हामीले लेख्नै पाइँदैन, निर्देशन दिन पाइँदैन, यो विभागीय कारवाही गर भनेर भन्न पाइँदैन। भनिसकेपछि यो अवस्थामा हामीले अनुचितमा भएका केही कुराहरू जुन भ्रष्टाचारसँग सँगसँगै रिलेटेड छन् त्यसलाई चाहिँ भ्रष्टाचार निवारण ऐनमा र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा चाहिँ पार्नुपर्छ, त्यो भ्रष्टाचारको कसीभित्र ल्याउनुपर्छ।
भ्रष्टाचार नियन्त्रणमा अख्तियारको मात्र भूमिका नभएर सबैको हुनुपर्ने उहाँको भनाइ थियो। राज्यका सबै पक्षले कानूनको अक्षरशः पालना गरेर कार्यान्वयन गरेको खण्डमा भ्रष्टाचार नियन्त्रणमा सहज हुने प्रमुख आयुक्त राईले उल्लेख गर्नुभयो। यसैबीच सांसदहरूले भ्रष्टाचारजन्य कसुरमा निष्पक्ष अनुसन्धान गर्न सरकारलाई सुझाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता बुद्धिमान तामाङले सरकारको काम कारवाही एकपक्षीय ढंगले अघि बढेको बताउनुभयो।
अहिले जुन किसिमको चाहिँ काम कारबाही भइरहेछ त्यो एक पक्ष ढङ्गले मात्रै गरे जस्तो लाग्यो। यो चाहिँ देखिरहेको छु। जुन किसिमको चाहिँ अब सबैको नाम लेख्न, कसलाई चाहिँ लिएर कारबाही गरिहाल्ने, कसलाई छोडे छोडे गर्ने, यो कुरो त हुँदैन। ऐन कानुन भने सबै समानै होला नि त। कि सरकार पक्षलाई नलाग्ने हो, विपक्षलाई लाग्ने हो, त्यो कुरो गर्नु पर्यो। जो सत्ता पक्ष छ त्यसलाई चाहिँ कुनै ऐन कानुन नलाग्ने, विपक्षलाई लाग्ने भए त्यो कुरो गर्नु।
कंग्रेसका सांसद हृदय राम थानीले ललिता निवास जग्गा प्रकरण, माओवादी लडाकु शिविरमा भएको भनिएको घोटाला र गिरिबन्धु चिया बगानको जग्गा लगायत विषयमा सरकार मौन बसेको भन्दै प्रश्न उठाउनु भएको थियो। उहाँले भन्नुभयो,
सबै भ्रष्टाचारका काण्डहरूको कुराहरू व्यापक रूपमा उठेको छ। त्यस्तै गरेर अहिले भन्ने चलनै छ, कण्ठै छ सबैलाई। मैले पनि भन्नुपर्छ, गिरिबन्धु कहाँ पुगेको छ आज, कहाँ जाने, यो खानतलास हुने हो कि हुने होइन, क्यान्टोनमेन्टको खानतलास हुने हो कि हुने होइन, ललिता निवासको अवस्था के छ, वाइड बडी कहाँ पुगेको छ, यतिर ओम्नी कहाँ पुगेको छ, यस्ता त धेरै छन्। सबै मैले भन्नुपर्ने अवस्था पनि छ। फेसबुक खोलेपछि सरर 20-25 वटा आउँछन्, त्यसको जवाब दिँदा उत्तर दिने कसले हो त? त्यतापट्टि पनि त ध्यान दिने परिस्थिति आयो।
यसैबीच गृहमन्त्री रमेश लेखकले भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीतिमा सरकार अग्रसर रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री लेखकले भ्रष्टाचार निवारणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित गरेर आगामी अधिवेशनमा प्रस्तुत गरिदिन पनि आग्रह गर्नुभयो। मन्त्री लेखकले सरकारले भ्रष्टाचार निवारणमा शून्य सहनशीलताको नीति लिएकाले संसदीय समितिबाट पनि कानून निर्माणमा अग्रसरता देखाएर सहयोग गर्न आग्रह गर्नुभएको हो। अहिलेको सरकार भ्रष्टाचार निवारण नियन्त्रणमा शून्य सहनशीलताको नीति अपनाउनेमा प्रष्ट रहेको र भ्रष्टाचार निर्मूल पार्ने कार्यमा अगाडि बढ्ने मन्त्री लेखकको भनाइ थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नयाँ संविधान जारी भएपछि फौजदारी संहिताको रूपमा मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, फौजदारी कसुर ऐन 2074 जारी भई 2075 साल भाद्र 1 गतेबाट लागू भयो। तर कतिपय कानूनहरूमा सो अनुरूप परिमार्जन हुन नसकेपछि फौजदारी न्याय प्रशासनमा सुधारका लागि आवाज उठ्दै आएका छन्। यसै क्रममा केही महिना अघि फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव कार्यदल गठन भयो। मुलुकी अपराध संहिता तथा फौजदारी न्याय प्रशासनसँग सम्बन्धित नयाँ कानूनहरू कार्यान्वयनमा आएको 5 वर्षभन्दा बढी समेत भइसकेको अवस्थामा समेत कानूनहरूको कार्यान्वयन तथा समानुकूल हुन नसकेको व्याख्या विश्लेषण हुन थालेका छन्। यसै क्रममा पछिल्लो पटक फौजदारी न्याय प्रणालीमा सुधारको बहसले महत्व पाउन थालेको छ।
गत असारमा फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव कार्यदलले प्रधानमन्त्री पुष्पकमल दाहाललाई फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव प्रतिवेदन 2081 बुझायो। प्रतिवेदनमा मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 लगायत विभिन्न विषय फौजदारी कानूनमा गर्नुपर्ने सुधारका सम्बन्धमा सुझाव दियो। तत्कालीन महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलको नेतृत्वमा 9 सदस्यीय कार्यदलले फौजदारी कानूनमा सुदृढीकरण गर्दै मुलुकमा दण्डहीनताको अवस्थाको अन्त्य गर्नुपर्ने लगायत सुझाव दिएको थियो। कार्यदलका सदस्य नेपाल बार एसोसिएसनका उपाध्यक्ष हर्क रावलले कानूनमा गर्नुपर्ने विभिन्न विषय उठान गरिएको बताउँछन्। उनी भन्छन्,
कानुन परिवर्तन गर्यौं। यो अहिलेको पहिलाको मौलिक ऐन भन्दा अहिलेको संहितामा चाहिँ सजाय र दण्डको मात्रा अत्यन्तै धेरै बढाएको छौँ कि अहिले हामी सामान्य सामान्य आरोप लागेका मान्छेहरूले पनि ठुलो अङ्कको सजायको माग गर्छौँ। ठुलो 7 वर्षको देखि त्यस्ता त्यस्ता सजायको माग गर्ने कानुन व्यवस्था गरेका कारणले गर्दाखेरि मान्छेहरूको पुनरावेदन गर्ने अधिकार पनि कुण्ठित हुन थाल्यो। जिल्ला अदालतले बाई the way convict गरिदियो भने त्यो यत्रो ठुलो रकम सरकारले माग गर्छ, त्यसले त्यो धरौटी राखेर पुनरावेदन गर्नै सक्दैन। तल्लो अदालतले कन्भिक्सन गरिदियो, उसले त्यो यति ठुलो धरौटीको रकम हुन्छ त्यो उसले तिर्नै सक्दैन अनि निर्दोष मान्छेहरू जेलमा पर्न थाले। कारणले यो गलत भयो, यसलाई पनि रिफर्म गर्नुपर्छ।
कानूनी परिवर्तन एवं जनअपेक्षा अनुरूपको सुदृढ र प्रभावकारी फौजदारी न्याय प्रणालीको विकास र स्थापना गर्नुपर्ने आवश्यकता देखिन्छ। फौजदारी न्यायका परम्परागत मान्यता, अवधारणा र मापदण्डबाट माथि रहेर अपराध अनुसन्धानमा अगाडि बढ्नुपर्ने कतिपयको बुझाइ छ। कार्यदलले मुलुकी अपराध संहिता लगायत फौजदारी कानून सम्बद्ध कानून, कार्यविधि तथा अभ्यास समेतको अध्ययन विश्लेषण गरेको छ। फौजदारी कार्यविधि, दण्ड सजाय र संस्थागत सुधारका विषयमा कार्यदलले प्रतिवेदन तयार पारेको कार्यदलका सदस्य बताउँछन्। विशेष गरी सो कार्यदलमा पहिचान गरिएका सुझावका आधारमा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले समेत मस्यौदा निर्माण गरेर विधेयकको रूपमा संसदमा लैजान गृह कार्य गरिरहेको कार्यदलका सदस्य समेत रहेका नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीको भनाइ छ। उनले भने,
5-7 वर्षमा जुन कार्यविधि संहिता, फौजदारी संहिताहरू जुन बने नि, अपराध संहिता, फौजदारी कार्यविधि संहिता, त्यो अन्तर्गतका ऐन नियमहरू, तिनीहरूको कार्यान्वयनको अवस्था, यो बीचमा सर्वोच्च अदालतबाट भएका व्याख्या समेतलाई हेरेर कहाँ केही रिभ्यू गर्नुपर्ने छ भने त्यो चाहिँ सुझाव दिने भन्ने उद्देश्यले चाहिँ नेपाल सरकारले त्यो महाधिवक्ताको संयोजकत्वमा एउटा कार्यदल गठन गरेको हो। अहिले त्यो विषयमा कानुन मन्त्रालयले कार्यदलले दिएका सुझावहरूको आधारमा तत्काल गर्नुपर्ने विषयहरू पहिचान गरेर एउटा मस्यौदा चाहिँ बनाइराखेको छ। अहिले संशोधनको प्रस्तावमा पनि त्यो कुराहरू कानुन मन्त्रालयले वर्कआउट गरेको छ। विधेयकको रूपमा पार्लियामेन्टमा जानुपर्ने भावनाले चाहिँ कानुन मन्त्रालयले त्यसमा होमवर्क गर्दैछ।
यता कानून मन्त्रालयले भने फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव प्रतिवेदन मन्त्रालयमा छलफलका क्रममा रहेको बताएको छ। सो प्रतिवेदनको कार्यान्वयन चरणमा रहेकाले प्रारम्भिक खाका तयार पारिएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता कोमल बहादुर खत्रीको भनाइ छ। कार्यदलले बुझाएको सो प्रतिवेदन कार्यान्वयनका लागि मन्त्रालयले के गर्दैछ भन्ने प्रश्नमा प्रवक्ता खत्रीले भने,
प्रारम्भिक खाका तयार भइसकेको कारणले गर्दाखेरि अब त्यसलाई यथार्थमा परिणत गर्नलाई व्यापक छलफल कार्यक्रम हुँदैछ। यी छलफल कार्यक्रम भइसकेपछि कुन कुन अपराध संहिताको कुन कुन ठाउँमा के के संशोधन गर्नुपर्ने हो त्यो चाहिँ फाइन्ड आउट हुन्छ। ती कुराहरूको सन्दर्भमा मन्त्रालयले होमवर्क रफ्तारमा अगाडि बढाएको छ र एउटा खाका तयार गरेकै छ। प्रारम्भिक खाकाले मस्यौदा त मिलाउनु पर्ने हुन्छ, त्यसका लागि मन्त्रालयले तत्त शाखासँग र तत्त कर्मचारीसँग बसेर छलफलको क्रममा छ। यो छिटै सक्ने योजना छ।
कानून समाजको आवश्यकता भएकाले समेत समाज परिवर्तनशील भएको सन्दर्भमा कानून समेत समय सापेक्ष हुन जरुरी छ। न्यायपूर्ण समाजको स्थापना गर्ने कार्यमा न्यायपालिका, महान्यायाधिवक्ताको कार्यालय एवं नेपाल प्रहरीको महत्वपूर्ण भूमिका रहन्छ। अनुसन्धानकर्ता, अभियोजनकर्ता र न्याय निरूपणकर्ता बीचको व्यावसायिक समन्वयात्मक सम्बन्धले अनुसन्धान, अभियोजन र न्याय निरूपण कार्य त्रुटिरहित र प्रभावकारी बनाउनु पर्ने टीका टिप्पणी हुने गरेका छन्। समयक्रम अनुसार प्रविधिको परिवर्तन तथा कानूनमा भएका जटिलता समेत परिवर्तन गर्न आवश्यक भएको प्रहरी अधिकारीको भनाइ छ। कतिपय कानूनी जटिलताले अनुसन्धानमा कठिनाई निम्तने गरेको प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङले बताए।
समाजको अपेक्षा र आवश्यकता अनुसारै कानुनहरू परिवर्तन हुनुपर्ने आवश्यक हुन्छ। त्यसै दूर दराजमा पनि छरिएको बसेको हाम्रो प्रहरी सहायक निरीक्षकहरू अथवा असैहरू त्यसमा चाहिँ अब यो हुने भएको र खानतलासीको अधिकार चाहिँ अहिले भइराखेको ऐनमा प्रहरी नायब निरीक्षकलाई दिएको थियो, जुन चाहिँ अब प्रहरी सहायक निरीक्षकभन्दा चाहिँ सजिलो हुने, पहिला पनि त्यही व्यवस्था थियो र त्यो हुनुपर्छ भन्ने लगायतका कुरा अपराध नियन्त्रण र अपराध अनुसन्धानको लागि पनि एकदम छिटो छरितो कल डिटेक्स रेकर्ड लगायतका डेटाहरू चाहिँ आवश्यक पर्छ। त्यसको लागि चाहिँ हामीले सुझाव गरेका थियौँ। धेरै विषय छन्, मुख्यतया चाहिँ हाम्रो प्रहरीका चाहिँ यिनै हुन्।
यसैबीच नेपाल प्रहरीले फौजदारी न्याय प्रणालीमा देखिएका चुनौती र सुधारका उपायहरू विषयक अन्तर्क्रिया कार्यक्रम आइतबार मात्रै सम्पन्न गरेको छ। सो क्रममा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले फौजदारी न्याय प्रशासनलाई प्रभावकारी बनाउन अपराधको अनुसन्धान बयानमुखी भन्दा प्रमाणमुखी हुन आवश्यक रहेको बताएका छन्। तथ्य र प्रमाणमुखी अनुसन्धान एवं अभियोजनबाट मात्रै फौजदारी न्याय प्रशासन प्रभावकारी हुने उनको भनाइ थियो। कार्यक्रममा महान्यायाधिवक्ता रमेश बडालले प्रहरी अनुसन्धानमा थुप्रै कमी कमजोरी देखिएको भन्दै यसमा सुधार गर्न निर्देशन दिए। पक्राउ परेका व्यक्तिलाई कसुर स्थापित गर्न बयानमा केन्द्रित भएको तर वैज्ञानिक तथ्य र प्रमाण स्थापित गर्नेतर्फ ध्यान नपुगेको उनको भनाइ थियो। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
व्यवसायी मीनवहादुर गुरुङले एमालेको नयाँ केन्द्रीय भवन निर्माणका लागि दिएको दानका विषयमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले सो आदेश दिएको हो। अधिवक्ता डाक्टर ज्ञानबहादुर बस्नेत सहित तीनजनाले एमाले पार्टी कार्यालय र भाटभटेनी सुपर मार्केटका सञ्चालक मीनवहादुर गुरुङ विरुद्ध मुद्दा दायर गरेका थिए। अदालतको आदेशमा दान दिइएको भनिएको जग्गाको हक हस्तान्तरणको काम अर्को आदेश नभएसम्म नगर्न नगराउन भनिएको छ। दुवै पक्षबीच छलफल गर्नुपर्ने देखिएको बेहोरासहित सार्वजनिक भएको आदेशमा आगामी कार्तिक 26 गते सोमबारका लागि अर्को पेशी तोकिएको छ। काठमाडौँको किर्तिपुर नगरपालिका 2 स्थित मैत्री नगरमा व्यवसायी गुरुङले एमाले केन्द्रीय कार्यालय निर्माणका लागि 10 रोपनी 14 आना जग्गा दान दिएसँगै प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले असोज 25 गते शिलान्यास गर्नुभएको थियो। सो विषयलाई लिएर विभिन्न टीका टिप्पणी हुँदै आएको छ।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दुई दलीय व्यवस्थाका लागि सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेको आरोप लगाउनु भएको छ। कास्कीमा आयोजित पत्रकार भेटघाटमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले पूर्वाग्रही भएर एमाले नेतृत्वको सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेको आरोप लगाउनु भएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेसलाई भ्रममा राख्दै एमालेलाई बलियो बनाउन लागेको अध्यक्ष नेपालको भनाइ थियो। उहाँले सरकार जनताको पीडा समाधान र समाधानमा इमान्दारिताका साथ नलागेको टिप्पणी समेत गर्नुभयो। अध्यक्ष नेपालले माओवादी केन्द्रसँग एकताको सम्भावना भए पनि एमालेसँग एकताका लागि कल्पना नै गर्न नसकिने उल्लेख गर्नुभयो।
हत्या अभियोगमा फरार रहेका एक प्रतिवादी 12 वर्षपछि कपिलवस्तुबाट पक्राउ परेका छन्। महिलाको हत्या गरी फरार रहेका बुद्धभूमि नगरपालिका 10 महुवाका 30 वर्षीय रामप्रसाद कोरीलाई 12 वर्षपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक माधव विश्वकर्माले जानकारी दिनुभयो। गोरुसुङ्गी स्थित इलाका प्रहरी कार्यालयबाट खटिएको टोलीले कोरीलाई उनकै घरबाट पक्राउ गरी कारागार पठाइएको प्रहरी निरीक्षक विश्वकर्माले बताउनुभयो। 2069 चैत 12 गते बुद्धभूमि 4 लक्ष्मीपुरका रामदिन कोरीकी 25 वर्षीय श्रीमती मान्ती कोरीलाई धारिलो हतियार र लाठी प्रहार गरी हत्या गरेका थिए। हत्यापछि उनी फरार भएका थिए। उनलाई जिल्ला अदालतले 2080 जेठ 1 गते 20 वर्ष कैद सजायको फैसला सुनाएको थियो।
तिलगंगा आँखा प्रतिष्ठानले एस्थेटिक अकुलोप्लास्टिक सेवा छिट्टै सञ्चालनमा ल्याउने जनाएको छ। प्रतिष्ठानमा आज आयोजित कार्यक्रममा प्रतिष्ठानका कार्यकारी निर्देशक डाक्टर सन्दुक रुइतले नेपालमा यसको सम्भावना राम्रो रहेको र छिट्टै नै विभिन्न सुविधासहित सेवा सुरु गरिने जानकारी दिनुभएको हो। शल्यक्रिया वा अन्य उपचार पद्धतिबाट अनुहारमा सौन्दर्य ल्याउन मद्दत गर्ने भएकाले यस सेवाप्रति चासो बढ्दो रहेको उहाँको भनाइ छ। टेढो आँखाको समस्या, आँखाको डिल तथा अनुहारको मांसपेशी फरफराउने समस्या, अत्यधिक आँसु आउने समस्या, थाइरोइडबाट हुने आँखाको डिलको समस्या लगायतको उपचार समेत भइरहेको उहाँले बताउनुभयो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। नजिकैको तिहार र छठलाई लक्षित गर्दै साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले आयात गरेको 150 टन चिनी नेपाल भित्रिएको छ। साल्ट ट्रेडिङको वीरगञ्ज स्थित मधेस प्रादेशिक कार्यालयका प्रमुख अमोज लामिछानेका अनुसार रक्सौल नाका हुँदै चिनी भित्रिन थालेको हो। वीरगञ्ज हुँदै हालसम्म भित्रिएको 150 टन चिनी साल्ट ट्रेडिङको वीरगञ्ज स्थित गोदाममा भण्डारण गरिएको छ। साल्ट ट्रेडिङले गत वर्षकै सरकारी कोटा अन्तर्गत भारतबाट 5450 टन चिनी भित्र्याउँदैछ। दशैंअघि पहिलो लटको चिनी भित्र्याएको र फेरि भित्रिने काम सुरु भएको कार्यालयका प्रमुख लामिछानेले जानकारी दिनुभयो। लामिछानेका अनुसार कार्तिक मसान्तसम्म ठेकेदारले सबै चिनी वीरगञ्ज भन्सार नाकामा ल्याइसक्नुपर्ने सम्झौतामा उल्लेख छ। केन्द्रबाट प्राप्त निर्देशन अनुसार माग भएका जिल्लाहरूमा चिनी पठाइने लामिछानेले जानकारी दिनुभयो।
भन्सार विभागले तिहारमा प्रयोग हुने सामग्री 1 अर्ब रुपैयाँभन्दा बढीको भित्रिएको जनाएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 1 अर्ब 24 करोड 76 लाख रुपैयाँको मसलाको सामग्री भित्रिएको छ, जसमा नरिवल, काजु, बदाम, छोकडा र अन्जिर लगायत ड्राई फ्रुट्स 90,96,438 किलो आयात हुँदा सो परिमाणको सामग्री आयात भएको हो। गत आर्थिक वर्षको 3 महिनामा 1 अर्ब 16 करोड 12 लाख रुपैयाँको ड्राई फ्रुट्स आयात भएको थियो। यसैबीच विभागका अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 25 करोड 63 लाख 91 हजार रुपैयाँ बराबरको काजु आयात भएको छ। 21 करोड 62 लाख 34 हजारको सुपारी, ओखर 20 करोड 66 लाख 50 हजार रुपैयाँको, बदाम 17 करोड 54 लाख रुपैयाँ, नरिवल 17 करोड 38 लाख, अन्जिर 2 करोड 50 लाख, पिस्ता 1 करोड 37 लाख र छोकडा 1 करोड 19 लाख रुपैयाँको आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियाले विश्व प्रसिद्ध स्मार्टफोन कम्पनी एप्पलको पछिल्लो मोडल आइफोन 16 को बिक्री वितरणमा रोक लगाएको छ। एप्पलले आफ्ना देशमा निर्माण गरिएका पाट पूर्जाको प्रयोग नगरेका कारण बिक्री वितरणमा रोक लगाइएको त्यहाँको उद्योग मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। रोइटर्सका अनुसार इन्डोनेसियामा बिक्री वितरणका लागि कम्तीमा 40% पाट पूर्जाहरू स्थानीय प्रयोग गर्नुपर्ने व्यवस्था छ, जुन व्यवस्थालाई पूरा नगरेको इन्डोनेसियाका उद्योग मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। प्रयोगकर्ताहरूले रकम भुक्तानी गरिसकेका फोनहरू भने व्यक्तिगत प्रयोगका लागि आयात गर्न छुट दिइने जनाइएको छ।
जापानको आम निर्वाचनमा सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले संसदमा बहुमत गुमाएको छ। पछिल्लो 15 वर्षको अवधिमा एलडीपीले पहिलो पटक बहुमत गुमाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जापानमा कुनै पनि पार्टीले एक्लै सरकार चलाउनका लागि संसदमा बहुमत अर्थात् 233 सिट ल्याउनुपर्छ। हिजो भएको निर्वाचनमा एलडीपी गठबन्धन सहित होमिएको थियो। जम्मा 465 सिटमध्ये एलडीपी नेतृत्वको गठबन्धनले 215 सिट मात्र जितेको बीबीसीले जनाएको छ, जसमा एलडीपी एक्लैको जम्मा 191 सिट आएको छ। यसअघि भएको निर्वाचनमा एलडीपी नेतृत्वको गठबन्धनले 279वटा सिट ल्याएको थियो।
अब खेल प्रसङ्ग। थाइल्याण्डमा हुने 15औं सिंघा थाइल्याण्ड जुनियर वल्र्ड गल्फ च्याम्पियनसिपमा नेपालका नम्बर 1 एमेचर गल्फर सद्भाव आचार्यसहित 4 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। पर्सि बुधबार सुरु हुने च्याम्पियनसिप कार्तिक 18 गतेसम्म सञ्चालन हुनेछ।
नरेश मेमोरियल राष्ट्रिय अन्डर 19 क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले लगातार दोस्रो जित हात पारेको छ। विराटनगरको गिरिजा प्रसाद कोइराला क्रिकेट स्टेडियममा आज भएको खेलमा लुम्बिनीले सुदूरपश्चिम प्रदेशलाई 41 रनले पराजित गरेको हो। लुम्बिनीले दिएको 157 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 35 ओभरमा 4 बलमा अलआउट हुँदै 115 रन मात्र जोड्न सक्यो। त्यसअघि टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको लुम्बिनीले 38 ओभर 5 बलमा अलआउट हुँदै 156 रन मात्र बनाएको थियो। जितसँगै लुम्बिनी 4 अङ्कका साथ शीर्ष स्थानमा छ। आफ्नो पहिलो खेलमा लुम्बिनीले कोशी प्रदेशलाई पराजित गरेको थियो। 4-7 प्रदेश सहभागी प्रतियोगिता सिंगल राउन्ड रोबिनका आधारमा हुनेछन्। प्रतियोगिताको शीर्ष दुई टोलीबीच फाइनलमा प्रतिस्पर्धा हुनेछ।
र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको एक दिवसीय वरीयतामा नेपाल एक स्थान तल झरेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल एक स्थान तल झरेर 18औं स्थानमा पुगेको छ। यसअघि नेपाल 17औं स्थानमा थियो। नामिबिया भने एक स्थान सुधार गरेर 17औं स्थानमा उक्लिएको छ। ओडिआई वरीयतामा इन्डिया शीर्ष स्थानमा रहँदा अस्ट्रेलिया दोस्रो र दक्षिण अफ्रिका तेस्रो स्थानमा छ। नेपाल भन्दा पछि ओमान 19 र संयुक्त अरब इमिरेट्स UAE 20औं स्थानमा छन्। यता T20 वरीयतामा भने नेपाल 17औं स्थानमा छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।